स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलको बिजनेस म्याथमेटिक्स ग्रेड 12 को यो तेस्रो series set unit 2 set and रिलेसनको तेस्रो सिरिज भन्नु। अब हामीले योभन्दा अघिल्लो सिरिजमा केही क्वेसनहरू सल्भ गरेका थियौँ। कसरी सेटको क्वेसनहरू सल्भ गर्ने, इक्जाममा आउँदाखेरि कसरी एउटा राइट एप्रोचमा कसरी जाने, कसरी त्यो क्वेसनहरू सल्भ गर्ने र त्यो जस्तै तिनीहरू जस्तै क्वेसन आए पार कसरी तिनीहरूलाई ट्याकल गर्ने हो। त्यस्तै अब यो सेसनमा पनि हामी त्यस्तै त्यस्तै क्वेसन सल्भ गर्ने कोसिस गर्दछौँ र यदि त्यस्तै क्वेसन आए पार कसरी ट्याकल गर्ने कुरा पनि हामी हेर्दछौँ है। ल अब एउटा क्वेसन सार्छु म। क्वेसन रहेको छ, पहिला हामीलाई दिएको छ गिभन 1 2 3 4 5 दिएको छ, अनि बी 3 4 5 6 7 छ, त्यसपछि सी दिएको छ 1 3 5 7 दिएको छ। अनि हामीलाई अब पहिला योभन्दा पहिलो सिरिजमा हामीले के देखेको थियौँ भन्दा ए डिफरेन्स बी निकाल, ए युनियन बी निकाल भनेर निकाल भनेको थियो। अब यसमा हामीले के भनेको छ भन्दा भेरिफाई गर, के भेरिफाई गर भन्दा A difference B union C is equal to A difference B intersection A difference C. यो भेरिफाई गर, यो ट्रु छ कि छैन भने भेरिफाई गर भनेछ। नाउ पहिला सुरु हाम्रो पहिलो सबभन्दा सुरुको एप्रोच, पहिला आफ्नो भ्यालुहरू लेख्न पर्यो। त्यसपछि के गर्ने, भ्यालुहरू लेख्यौँ 4 5 6 7 सी 1 3 5 7 सी पनि सक्यो। त्यसपछि अब यसमा हामीले पहिला के निकाल्नु पर्यो, ए इन्टरसेक्सन बी, ए र बीमा कमन के छ त्यो निकाल्न पर्यो। ए र बीमा के कमन छ त, एउटा 3 कमन रहेछ, अर्को 4, अर्को 5 हैन। भनेपछि के लेख्न सकियो, 3 4 5 यो कमन छ भनेर लेख्न सकियो। त्यसै गरी ए र सीमा के कमन छ, 1 कमन रहेछ, 3 कमन रहेछ, 5 कमन रहेछ। भनेपछि के लेख्न पर्यो, 1 3 5 यो कमन रहेछ। त्यसै गरी बी इन्टरसेक्सन सीमा के कमन छ, 3 कमन रहेछ हैन। त्यसपछि 5 पनि कमन रहेछ हैन, 5 कमन रहेछ, 3 कमन रहेछ, त्यसपछि 7 कमन रहेछ, 3 5 7। अब यसमा अलि एडभान्स गरौँ है। अब अलि एडभान्स भन्नाले अब एडभान्सको कुरा गर्छु, के भन्दा हामीले हाम्रो एप्रोचमा जाँदाखेरि यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ, ल ठिकै छ। हाम्रो अझै एउटा A intersection B intersection C पनि निकाल्न सकिन्छ। त्यो चाहिँ के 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 हुन्छ भन्दा सबैमा 3 कमन छ, 3 आयो। अर्को 5 कमन छ, 5, 3 र 5 कमन छ। ल त्यसपछि अब डायग्राम बनाऊँ। डायग्राम बनाउनु पर्यो। डायग्राम बनाउँदाखेरि कसरी बनाउने भन्दा पहिला दुईटा गोला, दुईटा के के को, ल ए र बी को, ए र बी को पहिला सुरु के लेख्नु पर्यो, इन्टरसेक्सन, इन्टरसेक्सन नि। अब यहाँ चाहिँ एउटा ख्याल गर्न पर्छ। हाम्रो के छ? A intersection B intersection C छ नि, तिनटैमा इन्टरसेक्सनमा के अरे कमन के छ? 3 र 5 छ भनेपछि मैले ल अब मैले दुईटा तिनवटा बनाएँ, तिनवटा सर्कल बनाएँ। अब पहिला सुरु के गर्नु पर्यो भन्दाखेरि ओभर यो फिल हान्नु पर्यो। के के छ त्यसमा? 3 छ अनि 5 छ। अब सानो भयो, अब सानो छ, अब ख्याल गर्नु होला। ल अब त देखियो नि, अब 3 र 5 सक्यो हैन। अब के नि, अब यो भरौँ, यसमा के के सक्यो? 3 र 5। अब सबैको हामीले सक्यौँ, 3 र 5, 3 र 5 सबैमा भरियो। अब के रह्यो त नि? अब के रह्यो? 4 रह्यो। ल अब ए र सीमा के रह्यो? 1 रह्यो। अब बी र सीमा के रह्यो? 7 रह्यो। ल अब कमन त निकाल्यौँ हामीले, कमन पछि के के रह्यो त यसमा? 1 1 1 खायो, त्यसपछि 2 रहेछ, 3 पनि गयो, 4 पनि गयो, 5 पनि गयो। ल ए पनि सकियो। ल त्यसपछि बीको पाला आयो। बीमा 3 पनि गयो, 4 पनि गयो, 5 पनि गयो, 6 रहेछ अनि 7 गयो। सीमा अब 1 पनि गयो, 3 पनि गयो, 5 पनि गयो, 7 पनि गयो। सीमा त ल केही रहन्छ, सी त सकिएछ नि त। ल त्यसपछि अब हामीले भेरिफाई गर्ने लाग्न पर्यो। हामीले अब के गर्नु पर्यो? पहिला सुरु लेफ्ट ह्यान्ड साइड निकाल्न पर्यो। लेफ्ट ह्यान्ड साइड के छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा के राखेको छ भन्दा A difference B union C निकाल्न पर्यो। न हो के पहिला निकाल्ने? बी युनियन सी भनेको के चाहियो? यो चाहियो नि पहिला त, हुन त यस्तो क्वेसन यस्तो चाहियो नि, बी युनियन सी भनेको के हो भनेर निकाल्न पर्यो। अब बी युनियन सी भनेपछि पहिला सुरु बी र सीको भ्यालु लेखौँ। 3 4 5 6 7 union 1 3 5 5 7 5 1 3 5 6 7 1 3 5 7। अब दुईटैको कमनलाई मिलाएर, दुईटैको यो एलिमेन्टलाई मिलाएर एउटा लेख्न पर्यो, युनियन भनेको होइन। अब कमन छ भने दुईटैमा कमन छ भने दुईटाको सट्टामा एउटा लेख्न पर्यो होइन। ल पहिला सुरु यहाँ हेर्दाखेरि ल 1 लेखेँ पहिला, त्यसपछि 3 कमन रहेछ दुईटामा, त्यसको लागि एउटा 3 लेखेँ, 4 रहन्छ, 4 लेखेँ, 5 दुईटैमा कमन रहेछ, अब त्यसको लागि एउटा 5 लेखेँ, त्यसपछि 6 लेखेँ, त्यसपछि 7 दुईटैमा कमन रहेछ, त्यसैले एउटा लेखेँ। त्यसै गरी हाम्रो युनियन बी निक्लियो, बी युनियन सी निक्लियो। त्यसपछि अब A difference B union C निकाल्न पर्यो। त्यसको लागि पहिला सुरु एमा के के छ भनेर लेख्न पर्यो। अब एमा के छ? 1 2 3 4 5। त्यसपछि डिफरेन्स 1 3 4 5 6 7। अब डिफरेन्सले के भन्छ भन्दा एमा मात्र भएको तर यो अर्को सेटमा नभएको, अर्को सेटमा नभएको भ्यालु एमा मात्र भएको भ्यालु 1, त्यो चाहिँ अरू कसैमा छैन, त्यो चाहिँ अरू कसैमा भन्नाले यो सेटमा छैन, एमा मात्रै छ, एमा मात्रै भएको एलिमेन्ट 1 जुन चाहिँ यो एलिमेन्ट यो सेटमा छैन। त्यसो भने पहिला सुरु त्यो निकाल्नलाई पहिला सुरु के गर्नु पर्यो, कमन के के छ भनेर खोज्नु पर्यो। कमन के के छ, यो कमन रहेछ हैन, त्यसपछि 3 कमन रहेछ, 4 कमन रहेछ, 5 कमन रहेछ। सबैमा अब के के कमन भयो ल काट्दै जान्छु है म। एमा यो कमन रहेछ हैन, 3 कमन रहेछ, 4 कमन रहेछ, 5 कमन रहेछ। त्यसो हो भने डिफरेन्समा के आयो त, डिफरेन्समा हाम्रो 2 आयो। ल हाम्रो एलएचएस निक्लियो, एलएचएस है हैन हो। अब हाम्रो के निकाल्नु पर्यो, आरएचएस। आरएचएस के दिएको छ भन्दा ए डिफरेन्स बी निकाल्ने अनि ए डिफरेन्स सी निकाल्ने अनि त्यसको इन्टरसेक्सन गर्ने। ल अब पहिला सुरु ए डिफरेन्स बी निकालौँ। ए बी डिफरेन्स बी भन्दाखेरि के के हुने भयो भन्दा 1 2 3 4 5, योमा डिफरेन्स 3 4 5 6 7। अब एमा मात्र भएको तर बीमा नभएको कुन कुन छ हेर्न पर्यो। एमा मात्रै भएको तर बीमा नभएको, हामीले गरेको एप्रोचमा जाऊँ न त। एमा ए र बीमा जुन जुन कमन छ त्यसलाई काटौँ पहिला। 3 कमन रहेछ, 4 5, अरू कमन छ छैन। भनेपछि हाम्रो ए डिफरेन्स बी के हुने भयो, 1 2, सकियो। त्यसै गरी ए डिफरेन्स सी पनि निकालौँ। 1 2 3 4 5 डिफरेन्स सीमा के छ, सीमा 1 3 5 7, सीमा चाहिँ 1 3 5 7 छ। अब हाम्रो पहिला हाम्रो एप्रोच के छ, जुन जुन कमन छ दुईटा सेटमा त्यसलाई काट्न पर्यो। ए काटियो, 3 काटियो, 5 काटियो। अब के बाँकी रह्यो त भन्दा 2 र 4 बाँकी रह्यो। ल अब हाम्रो के के फाइन्ड भयो, A difference B, A difference C दुईटा फाइन्ड भयो। नाउ अब के राख्न सकिन्छ त, यो दुईटाको सट्टामा हामीले भेरिएबल राख्न सकिन्छ 1, 2 इन्टरसेक्सन 2, 4। अब यसमा इन्टरसेक्सन छ, डिफरेन्समा हामीले काटेको, माइनस गर्दा काटेको। अब इन्टरसेक्सनमा के गर्नुपर्छ, जुन जुन कमन छ त्यसलाई लिन पर्यो, अरू सब फाल्न पर्यो। कमन कुन छ, 2 मात्र छ कमन, कमन निकाल्यौँ हैन। अब यो आरएचएस आयो। अब हाम्रो एलएचएस के छ, एलएचएस 2 आछ, आरएचएस के आयो, 2 आयो। त्यसो भएपछि LHS is equal to RHS भन्न मिल्यो। प्रुफ भएन? ल प्रुफ भयो। यसै गरी ल अब अहिलेको लागि यति गरौँ। Thank you. यो भिडियो अरूलाई नै सेयर गर्नु होला। अब सेटको यस्तो यस्तो यो भेरिफाई गर्ने टपिकहरू सल्भ गर्नु होला। अब अरू साथीभाइहरूलाई नै सेयर गर्नु होला। अब सेयर गर्नु भन्दैमा युट्युबकै भिडियो सेयर गर्न पर्दैन, हामीलाई भ्यू चाहिएको होइन। डाउनलोड गरेर आफ्नै तरिकाले अब पेनड्राइभले हुन्छ कि सेयरले हुन्छ कि जेले हुन्छ साथीभाइसँग सेयर गरेर पढ्नु होला। Thank you.